नमस्कार, स्वागत छ शिवोहम प्रकाशनमा। आध्यात्मिक नारीवाद र महिला विकासको श्रव्य पुस्तक रेकर्ड गर्ने श्रृङ्खलामा अध्यात्मवादले अथवा अध्यात्म विज्ञानले स्त्रीहरूको सबलीकरणमा के कसरी मद्दत गर्न सक्दछ भन्ने श्रृङ्खलामा हामी अर्को पाठमा आइपुगेका छौँ। यो पाठको शीर्षक रहेको छ लैङ्गिक रूढिवादको नकारात्मक ऊर्जाको प्रभाव नै विकासको प्रमुख बाधक हो। अत्यन्तै महत्त्वपूर्ण विषय रहेको छ यो विकासको बाधक। विकास भन्नाले भौतिक विकास पनि हुन्छ, मनुष्यको बाहिरी र आन्तरिक विकास पनि हुन्छ। यी सबै विकासहरूको बाधक चाहिँ लैङ्गिक रूढिवादको नकारात्मक ऊर्जा हो भन्ने सन्दर्भमा आध्यात्मिक पृष्ठभूमिबाट अथवा आध्यात्मिक दृष्टिकोणबाट हामी यस पाठमा विश्लेषण गर्नेछौँ। हाम्रो विषय प्रवेश रहेको छ थोरै पृष्ठभूमिका साथमा। व्यक्ति, परिवार, समाज, धर्म, राज्य सबैतिर सदा लैङ्गिक समानता तथा समता रहोस् र रहनुपर्छ भन्ने भावलाई जोड दिन हरेक वर्ष मार्च 8 तारिकमा अन्तर्राष्ट्रिय नारी दिवस मनाउने गरिन्छ। महिला र पुरुषको शारीरिक बनावट फरक छ, यो प्राकृतिक विभेद हो। महिला र पुरुषबीच हुने समाजले निर्माण गरेको सामाजिक भेदभाव लैङ्गिक विभेद हो। सभ्यता स्वस्फूर्त विकास हुने क्रममा विभिन्न कालखण्डमा तत्कालीन समाजको अवस्था र आवश्यकता अनुसार महिला र पुरुषको प्राकृतिक तथा शारीरिक बनावटका आधारमा दैनिक जीवनयापन व्यवहारिक तथा सहज बनाउने दृष्टिकोणबाट तय गरिएका महिला र पुरुषका विभिन्न प्रकारका भूमिका तथा जिम्मेदारीहरू बिस्तारै समाजमा संस्कार र परम्पराको रूपमा स्थापित हुँदै गए, जुन त्यति बेलाको समाजको लागि सही र आवश्यक थिए। सभ्यताको विकाससँगै वर्तमान समयसम्म आइपुग्दा व्यक्ति तथा समाजका व्यवहार र आवश्यकताहरू बदलिएका छन्, तर समयको गतिसँग तत्कालीन समाजका लागि बनाइएका समाजका संस्कार तथा परम्पराहरूमा आवश्यक बदलाव आउन सकेका छैनन्। महिला र पुरुषका भूमिका तथा जिम्मेदारीहरू अझै उही पुरातन रूढिवाद तथा लैङ्गिक विभेदकै रूपमा हेरिँदै तथा अपेक्षा गरिँदै आइएको छ, जसले महिला र पुरुषको व्यक्तिगत विकासका साथै समाज, देश, विश्व र प्रकृतिकै समग्र विकासमा, मानवीयताको विकासमा समेत नकारात्मक प्रभाव पारिरहेको छ। किनकि यी संस्कार तथा परम्पराहरू अहिलेको समय व्यक्ति, समाज, राज्य, विश्व तथा प्रकृतिका लागि समय सान्दर्भिक छैनन्। महिला र पुरुषको फरक प्रकारको भूमिका तथा जिम्मेदारीहरूको अपेक्षा राख्ने यिनै संस्कार तथा परम्पराहरू नै लैङ्गिक रूढिवाद अर्थात् जेन्डर स्टेरियोटाइप हुन्। लैङ्गिक रूढिवादका समय असान्दर्भिक र अव्यवहारिक संस्कार तथा परम्पराहरूले महिला र पुरुष दुवैको शरीर, मन, भावना र चेतनामा नकारात्मक प्रभाव पारिरहेका छन्। महिला र पुरुषको शरीर, मन, भावना, बुद्धि, चेतनामा परेको नकारात्मक प्रभाव र यसबाट उनीहरूको शरीर, मन, भाव, बुद्धि, चित्तमा उत्पन्न हुने नकारात्मक ऊर्जाका तरङ्गहरूले उनीहरू स्वयंको बाहिरी समृद्धि तथा आन्तरिक क्षमता, प्रतिभा, सृजनशीलता, सकारात्मक गुण आदिको विकासमा अवरोध पुर्याउनुका साथसाथ उनीहरूको वरिपरिको वातावरण तथा घर परिवार, कार्यालय, सार्वजनिक स्थान, वातावरण, प्रकृति तथा ब्रह्माण्डमा समेत नकारात्मक प्रभावहरू पारिरहेका छन्। समग्रमा गहिराईमा ऊर्जा र यसका तरङ्गहरूको प्रभावको विज्ञान बुझ्ने हो भने वर्तमान समयमा यही नकारात्मक ऊर्जा नै समग्र विकासको मूल बाधक बनेको छ। ऊर्जा र ब्रह्माण्ड, यसको सन्दर्भमा हामी थोरै बुझौँ। अध्यात्म विज्ञान र अत्याधुनिक भौतिक प्रमात्रा विज्ञान अर्थात् क्वान्टम भौतिक साइन्स, क्वान्टम फिजिक्स भनौँ, दुवैले मानेका छन् कि विश्व तथा ब्रह्माण्ड केवल ऊर्जाले बनेको छ। यहाँ ऊर्जा बाहेक अरू केही पनि छैन। यहाँका दृश्य अदृश्य सबै विषय तथा वस्तुहरू सबै नै ऊर्जा हुन्। वेदको सार विश्वव्यापी रूपमा सर्वाधिक वैज्ञानिक मान्यता प्राप्त सनातनीहरूको मूल ग्रन्थ पूर्वीय अध्यात्म दर्शन शास्त्रहरूमध्ये प्रमुख शास्त्र तथा विज्ञान श्रीकृष्ण भगवानद्वारा प्रतिपादित श्रीमद् भगवद् गीतालाई सन्दर्भ मान्दै महान वैज्ञानिक अल्बर्ट आइन्स्टिनले भन्नुभएको छ, ऊर्जालाई न निर्माण गर्न सकिन्छ न नष्ट गर्न सकिन्छ, केवल यसको स्वरूप परिवर्तन हुन्छ तथा स्वरूप परिवर्तन गर्न मात्र सकिन्छ। यो ऊर्जा त्यही हो जो सबैमा अर्थात् कण कणमा सर्वव्यापक छ, ओम्निप्रेजेन्ट छ। यो ऊर्जा बिना कहीँ पनि केही पनि सम्भव छैन र कसैको पनि अस्तित्व रहँदैन। यही नै सर्वशक्तिमान अर्थात् अलमाइटी छ, जो ब्रह्माण्डको सर्वश्रेष्ठ चेतना अर्थात् सुपर कन्सियस हो, जसलाई सनातन अध्यात्म दर्शनले ब्रह्म भन्छ, परमात्मा भन्छ, परब्रह्म, ईश्वर, अनि अङ्ग्रेजीमा गड, इस्लाममा अल्लाह, यस्तै भन्छ। यही ऊर्जा, चेतना तथा ब्रह्मले, परमात्माले, परब्रह्मले, ईश्वरले बनेको, बनाएको तथा गरेको सृष्टि नै ब्रह्माण्ड हो र यही ब्रह्माण्डका अधिपति सर्वोपरि ब्रह्म नै परब्रह्म, परमात्मा, परमेश्वर, प्रभु, ईश्वर हुन्, जो निराकार, निर्गुण र अव्यक्त छन् तर सशक्त रूपमा अस्तित्वमा छन्, कण कणमा सर्वव्यापक, समष्टिमा सबैमा परमात्मा नै छन्। पञ्चमहाभूत तथा पञ्चतत्त्व मध्ये एक हावा अर्थात् वायु ब्रह्मको अंश हो। यसको गुण आकार छैन, दृश्यमा पनि छैन, तर अस्तित्वमा छ। हावा बिना जीवन नै सम्भव छैन कसैको पनि, प्राणी वनस्पतिहरूको। कागतीको अमिलो आकारमा छैन, दृश्यमा पनि छैन, तर अस्तित्वमा छ। कागती अमिलोकै लागि मात्रै प्रयोग गरिन्छ, अमिलो त्यसमा छैन भने कागतीको मतलब पनि छैन। त्यस्तै मनुष्य, जीव र आत्मा मिलेर जीवात्मा बन्दछ। मनुष्यलाई जीवात्मा भनिन्छ अथवा सबै प्राणीहरूलाई नै जीवात्मा भनिन्छ। आत्मा र जीव मिलेर बनेको भएर जीवात्मा। जीवात्माको वास्तविक स्वरूप आत्मा अर्थात् चेतना हो, उही ब्रह्मको अंश हो, जो आकारमा तथा दृश्यमा छैन तर अस्तित्वमा छ। आत्माले छोडेपछि मनुष्यको शरीर जड अर्थात् मृत पदार्थ अर्थात् लास बन्दछ। यसकारण ऊर्जा नै सर्वोपरि छ, ऊर्जा नै सर्वोपरि छ, ऊर्जाले नै सबै थोक हुन्छ, ऊर्जा बिना केही पनि हुँदैन। यहाँ जे छ ऊर्जा मात्रै छ, ऊर्जाकै स्वरूप अदृश्य छ अनि ऊर्जाकै स्वरूप दृश्य छ, अथवा ऊर्जाकै स्वरूप पुरुष हो, ऊर्जाकै स्वरूप प्रकृति हो, ऊर्जाकै स्वरूप यिन हो अनि यान हो अनि शिव हो अनि शक्ति हो, अथवा ऊर्जा र पदार्थ, एनर्जी र म्याटर, भौतिक विज्ञानले भनेको अनि यता अध्यात्म विज्ञानले भनेको सबै यही कुरा नै हो। हामीले यस बारेमा खोजेर पढेर अझै ज्ञान बढाउन सक्छौँ, अरूलाई पनि सिकाउन सक्छौँ। सबैभन्दा कान्छो सनातन अध्यात्म दर्शन अद्वैत वेदान्तका अनुसार ब्रह्माण्डका सबै प्राणी, जीवजन्तु, वनस्पति तथा पदार्थहरूमा भएको ऊर्जा तथा चेतना एउटै हो, उही ब्रह्म हो। हरेक मनुष्य यही ब्रह्माण्डको सदस्य हो र सबैमा उही ब्रह्म चेतना अर्थात् ऊर्जा बहिरहेको छ। ब्रह्म चेतना अर्थात् ऊर्जाका दुई स्वरूप छन्। एकमा निराकार जो चेतना पराभौतिक पुरुष अर्थात् आत्मा हो र दुईमा आकार जो पदार्थ भौतिक जड अर्थात् स्थूल हो। सौर्यमण्डल, ग्रह, तारा, नक्षत्र लगायत ब्रह्माण्डका सबै सृष्टिहरू चेतना अर्थात् पुरुष र पदार्थ अर्थात् प्रकृतिका संयोजन हुन्। एकै ब्रह्मका दुई स्वरूप हुन्। यस्तै ब्रह्म अर्थात् ऊर्जा अर्थात् चेतनाका दुई गुण छन्। पहिलो सकारात्मक गुण र दोस्रो नकारात्मक गुण। यी दुवै गुण मनुष्य लगायत ब्रह्माण्डका सबै प्राणी, जीवजन्तु, वनस्पति तथा पदार्थहरूमा पनि उत्तिकै छन्। मनुष्य चेतनशील सामाजिक प्राणी भएकोले सरल तथा सहज पारिवारिक तथा सामाजिक व्यवस्थाका लागि उसले निर्माण गरेको समाजमा विषयका विविधताहरू छन्। ती विविधताहरूमध्ये प्रकृति लगायत सबैलाई सबैभन्दा बढी र सबैलाई गहिरो प्रभाव पार्दै आएको विषय लैङ्गिक तथा महिला र पुरुषको पूर्व निर्धारित भूमिका हो। लैङ्गिकताका विभेदयुक्त विषय तथा कुरीति र कुसंस्कारहरूले महिला र पुरुषको शरीर, मन, भाव, बुद्धि, चेतनामा, आत्मामा अवस्थाअनुसार सकारात्मक, नकारात्मक, मध्यम ऊर्जाका तरङ्गहरू सिर्जना गर्दछन्, जसले हरेक व्यक्तिको बाह्य समृद्धि र आन्तरिक विकासका साथै परिवार, समाज, देश, विश्व, प्रकृति र ब्रह्माण्डकै विकासमा प्रत्यक्ष तथा अप्रत्यक्ष प्रभावहरू पार्दै आइरहेका छन्। लैङ्गिक रूढिवादका विषयहरूले महिला तथा पुरुषहरूको मन तथा भावनामा सकारात्मक कम, नकारात्मक ऊर्जा बढी उत्पन्न गरेका कारण समग्र विकासले आवश्यक मात्रामा सन्तुलित लय तथा गति पक्रिन सकेको छैन। सबै मनुष्यहरूमा विज्ञानहरूको पनि विज्ञान, ब्रह्माण्डको नियम दर्शाउने अध्यात्म महाविज्ञान अन्तर्गत रहेका पूर्ण रूपमा वैज्ञानिक विधि तथा पद्धतिहरूमा आधारित योग तथा ध्यान साधनाको पहुँच पुर्याएर योग तथा ध्यानका व्यवहारिक र प्रयोगात्मक अभ्यासहरूको माध्यमबाट उनीहरूमा सकारात्मक ऊर्जाको प्रवाह बढाउन र उनीहरूको बाह्य तथा आन्तरिक व्यक्तित्व विकासको साथसाथ समग्र विकासको प्रक्रियालाई सही गति, लय तथा सन्तुलनता प्रदान गर्न सकिन्छ। अर्को शीर्षक रहेको छ लिङ्ग र लैङ्गिकता। लिङ्ग र लैङ्गिकतामा के फरक छ? लिङ्ग अर्थात् सेक्स प्राकृतिक अर्थ जनाउने शब्द हो र लैङ्गिकता अर्थात् जेन्डर सामाजिक अर्थ जनाउने शब्द हो। लिङ्गभेद महिला र पुरुषबीच हुने फरक प्रकारको प्राकृतिक तथा शारीरिक बनावट हो, जसलाई परिमार्जन तथा परिवर्तन गर्न सकिँदैन र आवश्यक पनि छैन, किनकि लिङ्गभेद सृष्टिको निरन्तरताका लागि प्रकृति अर्थात् स्वयं ईश्वरले नै बनाएको प्रक्रिया हो, अवस्था हो। महिलाको शरीरमा स्तन, पाठेघर, योनि हुनु र पुरुषको शरीरमा लिङ्ग, अण्डकोश, जुङ्गा, दारी तथा फरक प्रकारको शारीरिक बनावट हुनु प्राकृतिक लिङ्गभेद हो। तर लैङ्गिक भेद महिला र पुरुषबीच हुने सामाजिक तथा मानव निर्मित संस्कार तथा परम्पराहरूको बनावट हो, जसलाई परिमार्जन तथा परिवर्तन गर्न सकिन्छ र युग तथा समय सान्दर्भिक हुने गरी परिमार्जन तथा परिवर्तन गर्नु अत्यावश्यक हुन्छ। सन्तुलित विश्वबन्धुत्वको भावना बढाउनका लागि व्यक्तिगत, पारिवारिक, सामाजिक, धार्मिक तथा सार्वजनिक रूपमा महिला र पुरुषको भूमिका, जिम्मेदारी, व्यवहार तथा प्रस्तुतिकरण यस्तो प्रकारको हुनुपर्छ भनेर समाजले निर्माण गरेका सामाजिक संस्कार तथा परम्पराहरू लैङ्गिकता हुन्। लैङ्गिकताका अधिकांश मूल्य मान्यताहरू विभेदपूर्ण तथा महिला र पुरुषको व्यक्तिगत विकासमा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपले नकारात्मक प्रभाव पार्ने प्रकारका भएकाले यी मूल्य मान्यताहरू विश्वव्यापी रूपमै मानवीय दृष्टिकोणबाट विभेदपूर्ण तथा अन्यायपूर्ण मानिँदै आएका छन्। लैङ्गिक विभेदयुक्त सामाजिक संस्कार तथा परम्पराहरूले महिला, पुरुष, समाज, राज्य, विश्व, प्रकृति तथा ब्रह्माण्डलाई नै नकारात्मक प्रभाव पारेका छन् र सन्तुलित विकासको गतिलाई अवरोध गरेका छन्। कतिपय समाज तथा देशमा लैङ्गिक रूढिवादमा आधारित सामाजिक संस्कार तथा परम्पराहरूलाई विश्वको छाता सङ्गठन संयुक्त राष्ट्रसङ्घले मानव अधिकार विपरीत ठहर गरेको छ र सम्बन्धित समाज तथा देशलाई मानव अधिकार अनुकूल हुने गरी तिनमा परिमार्जन गर्न तथा परिवर्तन गर्न आदेश र सुझाव दिएको छ, किनकि संयुक्त राष्ट्रसङ्घको बडापत्र विश्वको मूल कानुन हो। संयुक्त राष्ट्रसङ्घ विश्वकै सरकार हो। सदस्य राष्ट्रहरूका संवैधानिक कानुनहरू पनि यस अन्तर्गत रहनुपर्ने विश्वभरि नै सर्वसम्मत मान्यता रहेको छ। विकासको परिभाषा। मनुष्यको जीवन हर प्रकारले सहज र सरल हुने गरी उसका सबै प्रकारका आधारभूत आवश्यकताहरू गाँस, बास, कपास, शिक्षा, स्वास्थ्य, सुरक्षा, नैसर्गिक तथा प्राकृतिक अधिकार, लैङ्गिक समानता तथा समता आदि पूरा हुने गरी सबै क्षेत्रमा आएको सन्तुलित तथा सकारात्मक परिवर्तन अथवा प्रगति वास्तविक विकास तथा पूर्णताले भरिएको विकासको युग तथा समय सान्दर्भिक परिभाषा हो र माथि उल्लेखित कुनै एक वा दुई क्षेत्रमा मात्र आएको सकारात्मक परिवर्तन प्रगति हो। प्रगतिको रूपमा मात्र गणना गरिन्छ, विकासको रूपमा गरिँदैन। विकास भनेको समग्र प्रगति हो अनि प्रगति भनेको चाहिँ एउटा अथवा दुईटा क्षेत्रमा आएको परिवर्तन मात्रै हो। लैङ्गिक रूढिवादको प्रकार। लैङ्गिक रूढिवाद पुरातन सोच हो जसमा महिला र पुरुषको व्यक्तिगत, पारिवारिक, सामाजिक, धार्मिक तथा सार्वजनिक स्वरूप, भूमिका, उत्तरदायित्व तथा व्यवहार यस्तै हुनुपर्छ भन्ने मान्यता तथा अपेक्षा राखिन्छ, जुन प्रकृति र मानव अधिकारको नियम विपरीत रहँदै आएको छ। लैङ्गिक रूढिवादमा महिला र पुरुषको व्यक्तिगत, पारिवारिक, सामाजिक, धार्मिक तथा सार्वजनिक स्वरूप, भूमिका, उत्तरदायित्व तथा व्यवहार के, कस्तो र कसरी निर्धारण गरिएको छ, अर्थात् महिला र पुरुषप्रति परिवार तथा समाजले गर्ने अपेक्षाहरू के कस्ता छन्, उदाहरणबाट हेरौँ र बुझौँ। पहिलो, बच्चा जन्मनु अघिदेखि नै छोरालाई निलो रङ र छोरीलाई गुलाबी रङको प्रतीक मानेर बालबालिकाको जीवनको प्रारम्भदेखि नै लैङ्गिक विभेद सुरु गरिन्छ। 2, बच्चा जन्मिसकेपछि उनीहरूलाई हुर्काउने क्रममा हर प्रकारका विभेदहरू गरिन्छ। पहिरन, खेलौना आदि फरक फरक दिलाइन्छ। हुर्काई पनि सानैदेखि फरक प्रकारले नै गर्ने गरिन्छ। तिमी छोरी हौ, त्यसैले तिमीले आमा, हजुरआमा तथा त्यस्तै कुनै छविलाई रोल मोडल मान्नुपर्छ र छोराले पनि त्यही अनुसार पुरुष छविलाई रोल मोडल मान्नुपर्छ भनेर सिकाइन्छ। अर्को नम्बरमा घर परिवार तथा घर व्यवहारमा महिलालाई घरेलु काम गर्ने, बालबालिका हुर्काउने तथा ज्येष्ठ नागरिकहरूको सेवा गर्ने निर्णयको अधिकार न्यून तथा नहुने, हर प्रकारले पुरुष सदस्यप्रति आश्रितको रूपमा हेरिन्छ र यस्तै भएर बस्ने अपेक्षा गरिन्छ। तर यसको विपरीत घर व्यवहारमा पुरुषलाई घरमुली, घर बाहिरको काम गर्ने, कमाउने तथा परिवार पाल्ने, घर व्यवहारका महत्त्वपूर्ण निर्णयहरू लिने प्रमुख व्यक्तिको रूपमा हेरिन्छ र यस्तै सिकाइन्छ। अर्को नम्बरमा कार्यालयमा महिलाहरूलाई सेक्रेटरी, सहयोगी तथा सरसफाइको काम गर्ने तल्लो तहको कर्मचारीको रूपमा हेरिन्छ र त्यस्तै कामहरू प्रदान गरिन्छ। महिलाले थोरै कमाए पनि हुन्छ भन्ने अपेक्षा राखिन्छ, तर पुरुषलाई हाकिम तथा निर्णयकर्ताको भूमिकामा हेरिन्छ। पुरुषले बढी कमाउनुपर्छ भन्ने मान्यता राखिन्छ र उस्तै काममा महिला र पुरुषको लागि तलब भत्तामा समेत विभेद गरिन्छ। अर्को नम्बरमा अध्ययनको विषय छनौटमा महिलाहरूले घर परिवार सम्हाल्ने तथा परिवारलाई खुसी राख्ने, पकाउने, बुन्ने, मनोरञ्जन प्रदान गर्ने, सेवा प्रदान गर्ने विषयहरूको अध्ययन अर्थात् प्राथमिकता जोड दिइन्छ भने पुरुषलाई डाक्टर, इन्जिनियर, पाइलट, खेलाडी जस्ता विषयहरू छनौट गर्न तथा अध्ययन गर्न प्राथमिकता तथा जोड दिइन्छ। अर्को नम्बरमा सार्वजनिक विज्ञापनमा महिलाहरूलाई श्रृङ्गार, अङ्ग प्रदर्शन, सुन्दरता, कामुकताको प्रतीकको रूपमा वस्तुकरण गरेर देखाइन्छ भने पुरुषलाई साहसिक, तर्क र बुद्धिको आवश्यक पर्ने काम तथा भूमिकामा देखाइन्छ। अर्को, विद्यालय तथा विश्वविद्यालयका पाठ्यक्रमहरूमा महिलाहरूलाई घरेलु कामकाजहरू गरेको भूमिकामा देखाइन्छ, तर पुरुषलाई कार्यालय, राजनीति, सामाजिक अभियन्ता, प्रोफेसर, वैज्ञानिक, प्राविधिक, गुरु, पुजारी आदि बुद्धि, विवेक, तर्कको आवश्यकता पर्ने विशिष्ट कामहरूमा देखाइन्छ र वास्तविकतामा पनि त्यस्तै अपेक्षा गरिन्छ। अर्को, सामान्य जीवनमा महिलालाई ब्युटी पार्लर जाने, श्रृङ्गार गर्ने, श्रृङ्गार पहिरन र गहनाले शरीर सजाउने, स्कुटर चलाउने, जोखिम लिन नसक्ने, डरपोक, नाजुक, अरूका कुरा काटेर बस्ने, षड्यन्त्र गरेर बस्ने, टिभी फिल्म हेरेर बस्ने र यस्तै रूपमा वास्तविकतामा पनि हेर्न अपेक्षा गरिन्छ भने पुरुषहरूलाई जिम जाने, शारीरिक सुगठन गर्ने, मोटरसाइकल, कार, हवाईजहाज, पानी जहाज चलाउने, जोखिम लिने, चिन्तन गर्ने भूमिकामा, बोल्ड भूमिकामा देखाइन्छ। त्यस्तै अर्कोमा ड्रामा, सिरिज तथा चलचित्रहरूमा महिलाहरूलाई राम्री तर कमजोर, रुने तथा चिच्याउने, आश्रित, नाजुक, पीडित अनि पुरुषले महिलाहरूको सुरक्षा गर्नुपर्ने, उद्धार र तथा सहयोग गर्नुपर्ने, दया तथा करुणावश प्रेम तथा विवाह गर्नुपर्ने भूमिकामा महिलाहरूलाई अभिनय गर्न बाध्य बनाइन्छ। समग्रमा महिलाका लागि लैङ्गिक रूढिवादले निर्धारण गरेका मूल्य मान्यता तथा भूमिकाहरू निम्न रहेका छन्। गुलाबी रङ महिलाको प्रतीक, पातली, राम्री, लामो कपाल, गोरी, प्राकृतिक रूपमा तथा श्रृङ्गार गरेर, गहना, श्रृङ्गार र पहिरनले सजिएकी, घरमा संस्कारी, सबै अङ्ग ढाक्ने, घर बाहिर कामुक, अङ्ग प्रदर्शन तथा स्लिम फिट पहिरन लगाएर नाजुक, संवेदनशील, आश्रित, लजालु, भावुक, सहनशील, गम्भीर, धैर्य, अन्याय सहने, अन्याय विरुद्ध आवाज नउठाउने, विरोध नगर्ने, हरपल सेवाका लागि तत्पर रहने, मृदुभाषी, चेहरामा मुस्कान भरिरहने, अरूलाई खुसी पार्ने, संस्कारी, घरका कामकाज सबै जान्ने, दाइजो तथा कोसेली प्रशस्त ल्याउने, श्रीमानभन्दा सानो उमेरकी हुनुपर्ने, श्रीमानभन्दा कम शैक्षिक स्तर हासिल गरेकी हुनुपर्ने, श्रीमानभन्दा कम कमाउने तथा बाहिर काम नगर्ने गृहिणी हुनुपर्ने, घर व्यवस्थापन गर्ने, घर सम्हाल्ने, श्रीमानको भन्दा क्षमता, प्रतिभा, सृजनशीलता तथा सिप कम भएकी हुनुपर्ने, घरका सबै कामकाजहरू गर्ने, बालबालिका हुर्काउने, ज्येष्ठ नागरिकहरूको सेवा गर्ने र घर परिवारको जिम्मेदारीबाट समय बचे मात्र समाजले नै महिलाले गर्न हुन्छ भनेर निर्धारण गरेका काम तथा गतिविधिहरू बाहिर गएर परिवारको अनुमति लिएर मात्र गर्ने, सौन्दर्य र कामुकताका लागि बजारिया विज्ञापनहरूमा प्रयोग गरिने वस्तुहरू प्रयोग गर्ने अथवा आफू नै वस्तुका रूपमा प्रयोग गरिने आदि कामहरू, आदि भूमिकाहरूमा समाजले महिलालाई देख्न चाहन्छ, देखाइरहेको छ। पुरुषका लागि लैङ्गिक रूढिवादले निर्धारण गरेका मूल्य मान्यता तथा भूमिकाहरू निम्न रहेका छन्, जुन महिलाको तुलनामा अलिक कम कठोर तथा सजिला देखिन्छन्। निलो रङ पुरुषको प्रतीक, अग्लो सुन्दर छोटो कपाल, चौडा कुम, चौडा छाती र सुगठित शरीर, माचो म्यान हुनुपर्ने, साहसी तथा हिम्मतवाला, महिलाको संरक्षक, सक्रिय, बोलक्कड, बुद्धिमान तथा विवेकशील, अन्याय नसहने, अन्यायसँग लड्ने, विरोधको आवाज उठाउने, केही पनि कुरा अर्काको थिचोमिचो नसहने, पराक्रमी हुनुपर्ने, जागिरे तथा व्यवसायी, परिवार पालक तथा संरक्षक, घरमुली, निर्णायक आदि रूपमा पुरुषको भूमिका देखाइएको छ समाजमा र यस्तै कुरा अभिनयमा पनि व्यवहारमा पनि आउँदै गएको छ महिला र पुरुष दुवैको सन्दर्भमा। लैङ्गिक रूढिवादको स्वरूप। लैङ्गिक रूढिवादले तय गरेका मूल्य मान्यतामा महिला ज्यादा विभेदमा परेका छन् र यसको प्रत्यक्ष नकारात्मक प्रभाव उनीहरूको व्यक्तित्व विकासमा स्पष्ट रूपमा परेको देखिन्छ। मानव समाजमा स्पष्ट अनुभव गर्न सकिने लैङ्गिक रूढिवादका मोटामोटी 7 प्रकारका स्वरूपहरू रहेका छन्, जो निम्नानुसार छन्। शारीरिक तथा भौतिक स्वरूप। महिलाको शरीर पातलो, गोरी तथा राम्री देखिनुपर्छ भन्ने मान्यता तथा अपेक्षा राख्ने गरिन्छ, जुन पुरुषहरूका लागि यस्तो अपेक्षा गरिँदैन। अर्को मानसिक भावनात्मक स्वरूप। मानसिक रूपले कम तर्कशील, कमजोर भनेको मान्ने र भावनात्मक रूपले भावुक, संवेदनशील, दया, करुणा, प्रेमकी प्रतिमूर्ति हुनुपर्छ भन्ने मान्यता तथा अपेक्षा राख्ने गरिन्छ महिलाका लागि, जुन पुरुषका लागि यस्तो अपेक्षा राखिँदैन। अर्को नम्बरमा व्यक्तित्व तथा बौद्धिक स्वरूप। क्षमता, प्रतिभा, सृजनशीलता नभए पनि हुन्छ तर राम्री देखिनुपर्छ भन्ने प्रकारले महिलाको क्षमता, प्रतिभा, सृजनशीलता नै सुन्दरता हो भन्ने मान्यता राखिन्छ र हर हालमा सुन्दर भएर बस, राम्री भएर बस, मेकअप गरेर बस भन्ने अपेक्षा राख्ने गरिन्छ, जुन पुरुषका लागि गरिँदैन। पुरुषको आन्तरिक बलको अथवा काम गर्ने क्षमताको अपेक्षा गरिन्छ। व्यवहारिक रूपमा घर व्यवहारका सबै जिम्मेदारीहरू महिलाले हेर्नुपर्छ। यसबाट फुर्सद भए तथा समय बचत भए मात्र घर बाहिरको काम गर्न घर परिवारको अनुमति दिइन्छ, घर परिवारबाट अनुमति दिइन्छ। तर पुरुषका लागि हर प्रकारले स्वतन्त्र हुन्छन् यी अवस्थाहरू, किनकि घरमुली तथा निर्णायक नै उही हो। घर परिवार तथा घर व्यवहारको सबै गतिविधिहरू हेर्ने उही हो। पुरुषलाई यस किसिमका बन्देजहरू हुँदैनन्। आफू खुसी उसले जसरी पनि जस्तो पनि काम गर्न सक्छ। अध्ययन, पेसा, व्यवसाय, जागिर सबै पुरुषको आफ्नो छनौटमा हुन्छ। तर महिलाले यो स्वतन्त्रता पाउँदैनन्। उनीहरूले घर व्यवहार सम्हाल्नुपर्छ। घर व्यवहार सम्हालेर समय बच्यो भने मात्र घर व्यवहारका कामहरू सकेर अनि पुरुषको अथवा पुरुषका परिवारहरूको अनुमति लिएर मात्रै बाहिरको काममा जान सक्छन्। अनुमति पाएनन् भने जान सक्दैनन्, जान पाउँदैनन्। त्यस्तै सामाजिक स्वरूप। पारिवारिक तथा छिमेकमा परेको समयमा सहयोग गर्ने, निम्तामा सहभागी हुने, अर्मपर्म जस्ता सामाजिक भूमिकामा महिलाहरू सहभागी हुनुपर्छ। अङ्ग्रेजीमा कम्युनिटी रोल्स भनिन्छ यसलाई।
हुनुपर्छ, यसरी सहभागी हुनुपर्छ महिलाले कम्युनिटी रोल्समा भन्ने मान्यता तथा अपेक्षा राख्ने गरिन्छ, जुन पुरुषका लागि बाध्यकारी छैन। पुरुष भ्याउँदैन, कार्यालयमा काम गर्छ बिचरा, उसको साटो महिलाले गर्नुपर्छ सबै कम्युनिटी रोलहरू भन्ने अपेक्षा गरिन्छ र यो हाम्रो घर परिवारमा, समाजमा, व्यवहारमा दिन प्रतिदिन हामीले देखिरहेकै छौँ। धार्मिक स्वरूप। सामान्यतया व्रत, तीर्थ, पूजापाठ जस्ता धार्मिक गतिविधि तथा अनुष्ठानहरू महिलाले श्रीमान तथा सन्तान तथा घर परिवारका लागि गर्नुपर्छ, घरकी गृहलक्ष्मीले गरे परिवारका सबैले पाइन्छ भन्ने मान्यता तथा अपेक्षा राख्ने गरिन्छ, जुन पुरुषका लागि बाध्यकारी छैन र पुरुषले व्रत गर्नु पनि पर्दैन, पूजापाठ गर्नु पनि पर्दैन। पुरुष त काम गर्ने हो, परिवार पाल्ने हो, पैसा कमाउने हो, बाहिरको काममा हिँड्ने हो भन्ने किसिमले अपेक्षा राखिन्छ। अध्ययन, पेसा, व्यवसाय तथा सार्वजनिक स्वरूप। अध्ययनको सन्दर्भमा महिलाहरूले घर परिवार तथा घर व्यवहार व्यवस्थापनका लागि आवश्यक तथा सहयोगी हुने अध्ययनका विषयहरू चयन गर्नुपर्दछ भन्ने मान्यता तथा अपेक्षा राख्ने गरिन्छ। जस्तै होम साइन्स अथवा पकवान पकाउन जान्ने, सिलाइ बुनाइ, घर व्यवस्थापनका कामहरू चिटिक्क पारेर सजाउन जान्ने, आफूलाई चिटिक्क पार्न जान्ने जस्ता कुराहरूले यस्ता विषयहरूको अध्ययन महिलाहरूले गर्नुपर्छ भन्ने अपेक्षा राखिन्छ। महिलालाई सार्वजनिक रूपमा पेसामा नर्स, एयर होस्टेज, शिक्षक, सेक्रेटरी, सुसारे, सडक सरसफाइ गर्ने, घरायसी कामकाज गर्ने र व्यवसायमा ब्युटी पार्लर, टेलर, श्रृङ्गार पसल, किराना पसल, कपडा पसल आदि कामका लागि उपयुक्त ठानिन्छ र यस्तै काम गर्न प्रेरणा दिइन्छ। यस्ता धेरै ज्ञान, बुद्धि तथा तार्किक क्षमता नचाहिने तर शारीरिक रूपमा राम्री देखिनुपर्ने काममा तथा व्यवसायमा उपयुक्त ठानिन्छ। तर यसको विपरीत पुरुषहरूलाई अलि ठुला काम, कमाउनेवाला काम, अलि जोखिम लिनेवाला काम, कार्यालय अथवा उद्योग धन्दा, आर्किटेक्चर, इन्जिनियरिङ यस्ता कुराहरूमा पुरुषको अपेक्षा गरिन्छ र त्यस्ता ठाउँमा काम गर्नुपर्छ पुरुषले, तब पुरुषको इज्जत हुन्छ भन्ने किसिमले लिइन्छ। लैङ्गिक रूढिवादको कारण। आजसम्मको अवस्था तथा परिस्थितिमा महिलाको प्राकृतिक तथा शारीरिक बनावट अर्थात् लिङ्गभेद नै सामाजिक तथा लैङ्गिक भेदको मूल कारण बनेको देखिँदै आइएको छ। महिलाहरूमा वंश निरन्तरता तथा सृष्टि गर्ने प्राकृतिक जिम्मेदारी अन्तर्गत रजस्वला हुनु, गर्भवती हुनु, सुत्केरी हुनु, स्तनपान गराउनु, सन्तानप्रतिको प्रेम भाव तथा संवेदनशीलता जस्ता प्राकृतिक गतिविधिहरूले पुरुषको तुलनामा शारीरिक रूपमा कमजोर, बाहिर पर्याप्त समय दिन नसक्ने, मानसिक तथा भावनात्मक सामिप्यता बाहिरको संसारमा भन्दा बढी घर परिवार तथा घर व्यवहारमा रहने, अध्ययन, तालिम तथा क्षमता विकासको उर्वर समय र प्राकृतिक भूमिका निर्वाह गर्नुपर्ने समय एकै हुने हुनाले महिलाहरूको क्षमता विकासका लागि समय, साहस, ऊर्जा तथा प्रेरणाका साथै आर्थिक स्रोतको अभाव, पुरुषमाथि आफू र बच्चा आर्थिक तथा सामाजिक रूपले आश्रित हुनुपर्ने अवस्था आदिका कारण लैङ्गिक रूढिवाद तथा पुरातन सोचले विश्वका सबै समाजहरूमा जरा गाडेर रहेको अवस्था देख्न सकिन्छ र यसको नकारात्मक प्रभाव महिलाहरूमाथि नराम्रो गरी परेको देखिन्छ। यसका साथै व्यक्तिगत, सामाजिक, सांस्कृतिक, आर्थिक र राजनीतिक प्राविधिक कारणहरू पनि प्रमुख रहेका छन् लैङ्गिक रूढिवादलाई बढावा दिनेमा। लैङ्गिक रूढिवादको प्रभाव व्यक्ति, घर परिवार, घर व्यवहार, समाज, देश, विश्व, प्रकृति तथा ब्रह्माण्डकै लैङ्गिक रूढिवादको गहिरो नकारात्मक ब्रह्माण्डमै लैङ्गिक रूढिवादको गहिरो नकारात्मक प्रभाव परेको छ। नम्बर नम्बरमा हामी जाउँ। पहिलो नम्बरमा व्यक्तित्व विकासमा अवरोध तथा नकारात्मक प्रभाव। लैङ्गिक रूढिवादको सबैभन्दा ठूलो नकारात्मक प्रभाव महिला र पुरुषको दुवैको व्यक्तित्व विकास तथा उनीहरूको बाह्य समृद्धि र आन्तरिक विकासमा परिरहेको छ। लैङ्गिक रूढिवादले मानिस जन्मनु अघिदेखि नै पुरुष यस्तो हुनुपर्छ भनेर पुरुषका लागि छुट्टै मान्यता तथा अपेक्षा र महिला यस्तो हुनुपर्छ भनेर महिलाका लागि छुट्टै मान्यता तथा अपेक्षा निर्धारण गरेको कारण महिला र पुरुष चाहेर पनि आफ्नो रुचि तथा क्षमता भएका काम तथा गतिविधिहरूमा संलग्न हुन हिम्मत नै गर्दैनन्। परिवार तथा समाजदेखि हच्किन्छन्, अग्रसर नै हुँदैनन्।
खुम्चिन्छन् तथा पछाडि हट्छन्, जसले उनीहरूको आन्तरिक क्षमता बाहिर आउन, प्रतिभा प्रस्फुटन हुन तथा सृजनशीलता व्यवहारमा आउन सक्दैन। उनीहरूको व्यक्तित्व र नेतृत्वको विकासमा अवरोध आउँछ। यो अवस्थाको आत्यन्तिक नकारात्मक प्रभाव देश, विश्व, प्रकृति तथा ब्रह्माण्डकै समग्र विकासमा पर्दछ। दोस्रो नम्बरमा अध्ययन, पेसा तथा रोजगारी छनौटमा कठिनाई र यसको नकारात्मक प्रभाव। महिला र पुरुषका लागि परिवार तथा समाजले छुट्टा छुट्टै अपेक्षा तथा मान्यता निर्धारण गरेको कारण उनीहरूलाई आफूले चाहेको आफ्नो क्षमता तथा प्रतिभासँग मेल खाने प्रकारको अध्ययनको विषय छनौट गर्न, पेसा, व्यवसाय तथा रोजगारी छनौट गर्न परिवार तथा समाजको डरका कारण असहजता हुने गरेको देखिँदै आइएको छ, जसले व्यक्ति स्वयं, परिवार र समाजको आर्थिक अवस्था तथा देशकै अर्थतन्त्र कमजोर बनाएको छ र यो अवस्थाको आत्यन्तिक नकारात्मक प्रभाव देश, विश्व, प्रकृति तथा ब्रह्माण्डकै समग्र विकास प्रक्रियामा पर्दै आइरहेको छ। तेस्रो नम्बरमा मानव अधिकारको उल्लङ्घन। लैङ्गिक रूढिवाद महिला र पुरुष दुवैको मानव अधिकार विरुद्ध रहेको लैङ्गिक र विकाससँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरू र मानव अधिकारमा काम गरिरहेका संस्थाहरूले ठहर गरेका छन्, जसको कारण महिला पुरुष लगायत परिवार, पुरै समाज, देश, विश्व, प्रकृति तथा ब्रह्माण्डले नै यसको नकारात्मक प्रभाव झेलिरहेको छ। अर्को नम्बरमा मनोविज्ञानमा नकारात्मक प्रभाव। लैङ्गिक रूढिवादको नकारात्मक प्रभाव महिला र पुरुष दुवैको मनोविज्ञानमा नराम्रोसँग परेको छ। परिवार तथा समाजले लैङ्गिक रूढिवादकै मान्यता अनुसार व्यवहार गर्ने तथा यो तिम्रो काम होइन, तिमीले यो काम गर्न सक्दैनौ, आफ्नो औकात अथवा लिङ्ग अनुसारको व्यवहार गर, आफ्नो थान्कोमा बस, यसै अनुसारका काम तथा गतिविधिहरू गर, आफ्ना लागि छनौट गर भन्ने यस्ता हतोत्साहित गर्ने व्यवहारहरूका कारण उनीहरूको मानसिकतामा म साँच्चै नै यो काम गर्न सक्दिनँ, यो मेरो लागि होइन, म यसको लागि अयोग्य छु, किनकि म महिला हुँ तथा म पुरुष हुँ भन्ने प्रकारको भावले जन्म लिन्छ र अगाडि बढ्न हतोत्साहित हुन्छन् तथा हच्किन्छन्। मनोविज्ञानमा नराम्रोसँग प्रभाव पर्छ यसको। जसको मनोविज्ञानमा यस प्रकारको प्रभाव पर्छ उनीहरूलाई प्रगति गरेर अगाडि बढ्न, आफ्नो आन्तरिक तथा बाह्य विकास गर्न निकै मुस्किल पर्दछ। यस्तो अवस्थामा उनीहरूमा प्रेरणाको कमी हुन्छ र यसको आत्यन्तिक नकारात्मक प्रभाव देश, विश्व, प्रकृति तथा ब्रह्माण्डकै समग्र विकास प्रक्रियामा पर्दछ। अर्को नम्बरमा रहेको छ परिवार, समाज, देश तथा विश्वकै विकासको गतिमा अवरोध। लैङ्गिक रूढिवादका कारण व्यक्तिको क्षमता विकासमा बाधा पुर्याइरहेको छ, जसले परिवारको विकासमा समेत बाधा पुर्याएको छ। परिवार परिवार मिलेर नै समाज बन्ने, समाज समाजको सङ्गठनले नै देश बन्ने र देश देशको समूह नै विश्व भएकोले लैङ्गिक रूढिवादका कारण महिला र पुरुषको व्यक्तिगत विकासमा अवरोध हुनु तथा चाहे अनुसारको उनीहरूको व्यक्तित्व तथा नेतृत्वको क्षमता, प्रतिभा तथा सृजनशीलताको विकास हुन नसक्नु देश, विश्व, प्रकृति तथा ब्रह्माण्डकै समग्र विकास प्रक्रियामा अवरोध आउनु हो र यो हामीले देखिरहेका छौँ। लैङ्गिक रूढिवादको समाधान, यसको अन्तर्वस्तुभित्र हामी प्रवेश गरौँ। मानव समाजमा लैङ्गिक रूढिवाद विगत लामो समयदेखि चल्दै आइरहेको संस्कार तथा परम्परा भएकोले बिना कुनै प्रतिक्रिया तथा जिज्ञासा सबैले सहजै स्वीकार तथा अनुसरण गर्दै आइरहेका छौँ, प्राकृतिक नियम जस्तै ठानेर। तर हामी सबैले बुझ्नु अति आवश्यक हुन्छ, यस्ता संस्कार तथा परम्पराहरूको निरन्तरता प्राकृतिक नियम होइन, सामाजिक बनावट तथा कृत्रिम नियमहरू हुन्। यसलाई प्राकृतिक नियम मान्नु हाम्रो अज्ञानता हो। महिला सशक्तिकरणको सबैभन्दा पछिल्लो आयाम लैङ्गिकता र विकास, जेन्डर एन्ड डेभलपमेन्ट अर्थात् GAD ग्याडलाई सन्तुलित ढङ्गले अगाडि बढाउन युग सुहाउँदो तथा समय सान्दर्भिक नभएका लैङ्गिक रूढिवादहरूलाई समय सान्दर्भिक हुने गरी सक्दो परिमार्जन तथा परिवर्तन गरेर अगाडि बढ्नुपर्छ। तब मात्र यसले व्यक्ति, परिवार, समाज, धर्म, देश, विश्व, प्रकृति तथा ब्रह्माण्डमा ल्याएका समस्या तथा चुनौतीहरूको समाधान गर्न सक्दछ। ग्याडको अनुसार मूल्य मान्यताहरू अनुसरण गर्यौँ भने हामीले समाजमा सुधार ल्याउन सक्छौँ। लैङ्गिकताको विभेद अन्त्य गरेर लैङ्गिकता र विकासको परिवर्तन ल्याउन सक्छौँ। यी समस्या तथा चुनौतीहरूको समाधान गर्न लैङ्गिकताका आधारमा पछि परेका तथा पछाडि पारिएका महिला र पुरुषहरूका लागि प्राथमिकता निर्धारण गरेर उनीहरूलाई सहुलियत हुने तथा सहुलियत प्रदान गर्ने प्रकारले नियम कानुनमा परिमार्जन तथा परिवर्तन गरेर र लैङ्गिक मैत्री हुने गरी आवश्यक वर्गहरू, खास गरी महिलाहरू जो महिलाहरूको क्षमता विकाससँग सम्बन्धित तथा यस्ता विषय केन्द्रित विभिन्न प्रकारका तालिम तथा प्रशिक्षणका कार्यक्रमहरू र यसलाई प्रत्यक्ष सहयोग पुर्याउने अध्यात्म विज्ञानका योग तथा ध्यान साधनाका कार्यक्रमहरू कार्यान्वयनमा तथा व्यवहारमा ल्याउनु आवश्यक हुन्छ। यसको पहल आवश्यकता अनुसार घर, विद्यालय, समुदाय, समाज, देश तथा विश्व सबैतिरबाट अभियानकै रूपमा प्रारम्भ गरिनुपर्दछ र विगत लामो समयदेखि यस प्रकारका पहलहरू हुँदै आइरहेका पनि छन्। यसलाई अझ तीव्रता दिनु आवश्यकता छ। हाम्रो युगको माग अनुसार मार्च 8 पटक पटक गरिएका नारी सम्मेलनहरू, सिडका सुधारहरू आदि सबै लैङ्गिक रूढिवाद विरुद्धका अभियानहरू हुन्। सुधारको भूमिका कसले कसरी खेल्न सकिन्छ, यस सन्दर्भमा थोरै जानौँ। घर तथा परिवारको भूमिका। हरेक व्यक्तिको पहिलो सिकाइ आमा, बुवा तथा परिवारबाट सुरु हुने र बालबालिकाहरूको अधिकांश समय घर परिवारसँग नै बित्ने हुनाले घरमा सानैदेखि छोराछोरीहरूलाई लैङ्गिकता मैत्री विषय तथा व्यवहारहरू सिकाउन पहिलो सबैभन्दा महत्त्वपूर्ण र प्रभावकारी भूमिका अभिभावक तथा परिवारकै हुन्छ र हुनुपर्दछ। यसका लागि सम्बन्धित निकायहरूले लैङ्गिकता मैत्री मूल्य मान्यताहरू सबै नागरिकले बुझ्ने गरी उपलब्ध गराउनु पर्दछ र यसको जागरण फैलाउनु पर्दछ। विद्यालय तथा विश्वविद्यालयको भूमिका। घर परिवारपछि बालबालिका, किशोर किशोरी, युवा युवती तथा विद्यार्थीहरूको अधिकांश समय विद्यालयमा शिक्षक, शिक्षिका तथा साथी सङ्गीहरूसँग बित्ने हुनाले हर प्रकारले विद्यार्थीहरूलाई लैङ्गिकता मैत्री विषय तथा व्यवहारहरू सिकाउन दोस्रो सबैभन्दा महत्त्वपूर्ण र प्रभावकारी भूमिका विद्यालय तथा विश्वविद्यालयहरूको हुन्छ र रहनुपर्दछ। यसका लागि विद्यार्थीहरूलाई कक्षामा पढाइने पाठ्यक्रमहरूमा राखिएका लैङ्गिक विभेद दर्शाउने विषयहरूमा पर्याप्त परिमार्जन तथा परिवर्तन गरेर लैङ्गिकता मैत्री हुने गरी स्पष्टसँग उदाहरणसहित महिला र पुरुष दुवैको व्यक्तित्व, छवि, योगदान तथा भूमिका देखिने गरी पढाउनु तथा सिकाउनु पर्दछ। यो अभियान पनि विगत लामो समयदेखि हुँदै आइरहेको छ, तर त्यति प्रभावकारिता नदेखिएको तथा तीव्रता नपाएको हुँदा आवश्यक सुधार गरेर अझ तीव्र गतिमा प्रभावकारी ढङ्गले परिणाम आउने गरी अगाडि बढ्नुको हामीसँग अर्को विकल्प छैन। यसमा हामी जागरुकताका साथ अगाडि बढ्नु पर्दछ। समुदाय, सम्प्रदाय तथा समाजको भूमिका। लैङ्गिक विकासको सन्दर्भमा घर परिवार र विद्यालयपछि व्यक्तिले सामाजिक चालचलन, सामाजिक मूल्य मान्यता तथा समाजको व्यावहारिक ज्ञान आफ्नो समुदाय, सम्प्रदाय तथा समाजबाट सिक्ने हुनाले हरेक समुदाय, सम्प्रदाय तथा समाजका मूल्य मान्यता तथा महिला र पुरुषका लागि निर्धारण गरिएका भूमिका र उनीहरूप्रति परिवार तथा समाजले गर्ने अपेक्षा लैङ्गिकता मैत्री बनाउन र त्यसै अनुसार व्यवहारिक हुने गरी अनुसरण गर्न सम्बन्धित सबै समुदाय, सम्प्रदाय तथा समाजले प्रभावकारी भूमिका निर्वाह गर्नु पर्दछ। देश तथा विश्वको भूमिका। व्यक्ति, समुदाय, सम्प्रदाय, समाज तथा पुरै देशको सामाजिक परम्परा, सांस्कृतिक, धार्मिक आदि मूल्य मान्यता कस्तो बनाउने र त्यसलाई प्रभावकारी हुने गरी कसरी व्यवहारमा अनुसरण गर्ने भन्ने बारे सबैको अभिभावक राज्य व्यवस्था स्वयंले नै प्रभावकारी भूमिका निर्वाह गर्नु पर्दछ र हर प्रकारले सबै क्षेत्रहरू लैङ्गिक मैत्री बनाउनु राज्यको प्रमुख दायित्व हो। अध्यात्म, योग तथा ध्यान साधनाको भूमिका।
अध्यात्म विज्ञान विज्ञानहरूको पनि विज्ञान सिङ्गो महाविज्ञान हो, जस अन्तर्गत व्यक्ति, परिवार, समाज, देश, विश्व, प्रकृति तथा मानवीयता, जगत अर्थात् पुरै ब्रह्माण्डलाई नै सन्तुलनमा राख्न सक्ने ज्ञान र विज्ञानका विषयहरू समाविष्ट छन्। किनकि देशको संविधान देशको मूल कानुन हो, विश्वको संविधान विश्वको मूल कानुन हो, तर अध्यात्म विज्ञान ब्रह्माण्डकै मूल कानुन हो, यसको सही सदुपयोग गर्न सक्ने हो भने आजसम्म मानव समाज तथा प्रकृतिमा देखिएका सबै समस्या तथा चुनौतीहरूको समाधान अध्यात्म विज्ञानभित्रै छ। सनातन पूर्वीय अध्यात्म दर्शन मनुष्यको जीवन, घर परिवार, घर व्यवहार, समुदाय, सम्प्रदाय, समाज, देश, विश्व, सारा प्रकृति र ब्रह्माण्डलाई नै सहज तथा सरल ढङ्गले सुचारू गर्न र सन्तुलित तथा व्यवस्थित जीवन जिउन सिकाउने कलाको विज्ञान हो। अध्यात्म विज्ञानका मूल विषय योग तथा ध्यान साधनाका वैज्ञानिक विधि तथा पद्धतिहरूलाई निष्ठापूर्वक दैनिक जीवनमा अनुसरण गरेर बिस्तारै व्यक्ति, समाज, देश, विश्व तथा प्रकृतिका सबै प्रकारका समस्याहरूको समाधान गर्न सकिन्छ। योग तथा ध्यान साधनाका लाभहरू। योग तथा ध्यान साधनाका लाभहरू अनन्त छन्। योगका प्रमुख तीन विधिहरू योगासन, प्राणायाम र ध्यान चिकित्सा पद्धति नै भएकाले यसका केही प्रमुख लाभहरू निम्नानुसार रहेका छन्। योगासन, प्राणायाम र ध्यान साधनाले मनुष्यको शरीर तथा स्वास्थ्यका सबै आयामहरू, शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्य, भावनात्मक स्वास्थ्य, बौद्धिक स्वास्थ्य, आत्मिक अर्थात् चेतनात्मक स्वास्थ्यमा देखिएका सबै प्रकारका समस्या, चुनौती, अस्वस्थता तथा रोगहरूबाट मुक्ति दिन्छ र उसलाई सांसारिक जीवनका सबै कठिनाई, चुनौती तथा पीडाहरूबाट मुक्ति प्रदान गर्दछ। दोस्रो, योग, प्राणायाम र ध्यान साधनाले शरीर तथा स्वास्थ्यका सबै आयामहरूमा सबै प्रकारका समस्या, चुनौती, अस्वस्थता तथा रोगहरूसँग लड्ने, समस्याहरूसँग जुझ्न सक्ने आन्तरिक क्षमतामा वृद्धि गर्दछ। तेस्रोमा, योगासन, प्राणायाम र ध्यान साधनाले जीवनका समस्या तथा चुनौतीहरूको नियन्त्रण, सही समाधान तथा व्यवस्थापन गर्ने क्षमतामा वृद्धि गर्दछ। चौथो, योगासन, प्राणायाम र ध्यान साधनाले मन तथा मस्तिष्कको एकाग्रता, स्मरण क्षमतामा वृद्धि गर्नुका साथै मानवीय विकारहरू काम, क्रोध, लोभ, मोह, ईर्ष्या, द्वेष, राग, प्रतिस्पर्धा, अहङ्कार, घृणा आदिबाट बाहिर निकाल्न मद्दत गर्दछ। अर्को नम्बर छ, योगासन, प्राणायाम र ध्यान साधनाले उचित वातावरण तथा अवसरको अभावमा आफूभित्र दबेर रहेका क्षमता, प्रतिभा, सृजनशीलता तथा सबै प्रकारका सकारात्मक गुणहरू बाहिर प्रस्फुटन हुन मद्दत गर्दछ, जसले व्यक्तिको सकारात्मक ऊर्जा र कार्यक्षमतामा वृद्धि गर्दछ, व्यक्तित्वमा वृद्धि गर्दछ, नेतृत्व क्षमतामा पनि वृद्धि विकास गर्दछ। अर्को नम्बर रहेको छ, योगासन, प्राणायाम र ध्यान साधनाले सकारात्मक सोच, विचार, भावनाको वृद्धि हुन्छ र सर्वकल्याणका कामहरूमा निस्वार्थ तथा निष्काम भावले सहभागिता जनाउने सोचको विकास हुन्छ। सर्वजन हिताय, सर्वजन लोकाय कामहरूमा रुचि बढ्छ। अर्को नम्बरमा रहेको छ, योगासन, प्राणायाम र ध्यान साधनाले सुख, खुसी, शान्ति तथा आनन्द लिन सक्ने क्षमताको विकास हुन्छ। सुख, खुसी, शान्ति तथा आनन्दको अवस्थामा व्यक्तिको मन तथा मस्तिष्क र मुटु तथा हृदय र हृदयको भावमा उत्पन्न हुने सकारात्मक ऊर्जाका तरङ्गहरूले अदृश्य तथा अप्रत्यक्ष रूपमा व्यक्ति, परिवार, समाज, देश, विश्व, प्रकृति तथा ब्रह्माण्डकै भलाइमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। अर्को नम्बरमा रहेको छ, योगासन, प्राणायाम र ध्यान साधनाले साधकमा अन्तर्ज्ञान अथवा इन्ट्युसन पावर क्षमताको विकास हुन्छ, जुन दिव्य शक्ति हो। विश्वभरिका सबै वैज्ञानिक तथा आविष्कारहरूले अन्तर्ज्ञान क्षमताकै सकारात्मक प्रभावका कारण सर्वकल्याण हुने वैज्ञानिक आविष्कारहरू गरेका हुन्। हरेक व्यक्तिले आफ्नो अन्तर्ज्ञान को विकास गरेर आफ्नो जीवन सांसारिक रूपमा, पारमार्थिक रूपमा विकास गर्दै समाजको कल्याणका लागि, प्रकृति मानवीयताको कल्याणका लागि धेरै कामहरू गर्न सक्दछन्। अर्को नम्बरमा रहेको छ योगासन, प्राणायाम र ध्यान साधनाले साधकमा थप दिव्यता तथा भगवत तत्त्व पहिचान गर्ने क्षमताको विकास हुन्छ तथा ज्ञान मार्गको गन्तव्य खुल्छ, ध्यान मार्गको मार्गमा स्थित हुन्छ। अर्को नम्बर रहेको छ योगासन, प्राणायाम र ध्यान साधनाले साधकले जीवनबाट मुक्ति, सांसारिक रूपमा मुक्ति तथा जन्म र मृत्युको चक्रबाट मोक्ष अर्थात् सांसारिक मुक्ति र पारमार्थिक मोक्ष तथा निर्वाण अथवा इटर्नल लिबरेसन सम्मको प्राप्ति गर्न सक्दछ। यसकारण योगासन, प्राणायाम र ध्यान साधनाको प्रभावले महिला र पुरुष दुवैको सामान्यदेखि दिव्य व्यक्तित्वसम्म आएको सकारात्मक परिवर्तनले उत्पन्न गर्ने सकारात्मक ऊर्जाको प्रभावले समग्र विकासको गति सन्तुलन तथा लय हुन महत्त्वपूर्ण प्रभाव पार्दछ। यस्तो भएपछि समाजका विकृतिहरू अथवा लैङ्गिक विभेदहरू सबै हटेर जान्छन् बिस्तारै। यसकारण हरेक मनुष्यको जीवनमा, परिवारमा, समाजमा, राज्यमा योग साधना गर्नु, योग साधनामा पनि योगासन, प्राणायाम र ध्यान गर्नु अत्यन्तै आवश्यक छ। लैङ्गिक रूढिवादको विषय र वास्तविकता। वर्तमान समयको आवश्यकता तथा माग अनुसार र घरबाट बाहिर निस्कने सार्वजनिक व्यक्तित्व निर्माण गर्ने, यसका लागि आफ्नो क्षमता विकास गर्ने, आफ्नो प्रतिभा सृजनशीलताको विकास गर्ने, आफ्नो व्यक्तित्व नेतृत्वको विकास गर्ने, आफ्नो सोख इच्छा चाहना पुरा गर्ने, परिवार, समाज, देश तथा विश्व समाजका लागि केही योगदान गर्ने, आफ्नो रुचिको कार्य गर्ने उद्देश्य तथा लक्ष्यमा महिलाहरू उल्लेख्य किसिमले अगाडि बढे, उनीहरू पुरुषको क्षेत्रमा निस्किए र पुरुष सरह तथा अझ कतिपय विषयहरूमा त पुरुषभन्दा अब्बल भएर समेत निस्किए। तर विडम्बना महिला जति र जसरी घर बाहिरको लैङ्गिक रूढिवादले पुरुषको भनिएको क्षेत्रमा प्रवेश गर्न सफल भए, त्योभन्दा अत्यन्तै कम तथा नगण्य मात्रामा मात्र पुरुषहरू महिलाको भनिएको क्षेत्र, घर परिवार तथा घर व्यवहार र समाजभित्रका काम गतिविधिहरू तथा जिम्मेदारीहरूमा सहभागी हुन सके। यही कारणले वर्तमान समयमा महिलाको काँधमा घर बाहिर र घरभित्रको काम तथा जिम्मेदारीको बोझ दोहोरो तेह्रो रूपमा अझ थपियो र यसको नकारात्मक प्रभाव धान्न उनीहरूलाई मुस्किल परिरहेको छ, जसले महिलाहरू सँगसँगै पुरुष, परिवार, सम्बन्ध, समाज, देश, विश्व तथा पुरै प्रकृतिलाई अर्को प्रकारको समस्यातिर धकेलिरहेको छ। घर परिवार, घर व्यवहार तथा व्यवसाय तथा कार्यालयहरूको दोहोरो तेह्रो जिम्मेदारीले आफ्नो क्षमताले धान्न सक्ने भन्दा ज्यादा कामको बोझका कारण महिलाहरूमा विभिन्न प्रकारका शारीरिक, मानसिक, भावनात्मक, बौद्धिक तथा चेतनात्मक समस्या, चुनौती, अस्वस्थता तथा रोगहरू देखिएका छन् र यस्तो अवस्थाको नकारात्मक प्रभावहरू देश तथा विश्वकै सामाजिक, सांस्कृतिक तथा आर्थिक अवस्थामा देखिएका छन्। अध्यात्म, योग तथा ध्यान साधनाका सैद्धान्तिक, व्यावहारिक तथा प्रयोगात्मक अभ्यासहरूले व्यक्ति लगायत सबैतिर सकारात्मक ऊर्जाका तरङ्गहरूको प्रवाह बढाउने हुनाले यस प्रकारको समस्या समाधान गर्न योग साधनाहरूबाट धेरै हदसम्म सहयोग मिल्न सक्दछ। सबैले योग साधना अथवा अध्यात्म साधना अथवा योग ध्यानका विधि पद्धतिहरू सिकेर आफ्नो जीवनमा निष्ठापूर्वक अनुसरण गर्नु अत्यावश्यक हुन्छ, जसले व्यक्तिको ऊर्जा बढाउनुको साथसाथै वरिपरिको ऊर्जा, समाजको ऊर्जा, परिवारको ऊर्जा तथा समग्रमा परमात्मासँग सम्बन्धित, परमात्मा नै ऊर्जा हो, त्यो ऊर्जामा समेत सकारात्मक प्रभाव पार्दछ र समाज, परिवार, व्यक्तिको मन मस्तिष्कमा भएका नकारात्मक सोचहरू, विचारहरू, भावहरू अन्त्य भएर जान्छ बिस्तारै। यसकारण अध्यात्म साधना तथा आध्यात्मिक नारीवाद तथा अध्यात्मका विषयवस्तुहरूलाई सबै समाजका अरू अङ्गहरूमा, अरू आयामहरूमा समेट्नु अत्यावश्यक हुन्छ। तीमध्येमा पनि महिला विकासको सन्दर्भमा, नारीवादको सम्बन्धमा आध्यात्मिक नारीवादको शीर्षकमा योग ध्यानका विषयहरूलाई हामीले अनिवार्य रूपमा समेट्नु पर्दछ। यस अनुसारै हामीले महिलाहरूको विकास तथा पुरुषहरूको पनि विकास, समग्र समाजको विकास गर्नलाई यस्ता नियम तथा मूल्य मान्यताहरू बनाएर अगाडि बढ्नु पर्दछ। निष्कर्ष।
लैङ्गिक रूढिवाद र व्यक्ति, परिवार, समाज, देश तथा विश्वमै यसको नकारात्मक प्रभाव कम गर्न प्राकृतिक नियम अकाट्य सत्य हो, जसलाई परिवर्तन गर्नु हुँदैन। बरु सृष्टिको सन्तुलित निरन्तरताका लागि जति सक्दो प्राकृतिक नियमको प्रभावकारी ढङ्गले अनुसरण गर्नुपर्दछ। तर सामाजिक नियम तथा लैङ्गिक रूढिवाद कृत्रिम तरिकाले निर्माण गरिएको मानव निर्मित कुरीति तथा संस्कार हो, जो समय सान्दर्भिक हुनु अति आवश्यक हुन्छ। तसर्थ सामाजिक नियमहरू प्रकृतिको नियम सङ्गत हुने गरी र मानव अधिकार, मानवीयता अनुकूल हुने गरी परिमार्जन, परिवर्तन तथा निर्माण गरौँ र सबैका लागि व्यवहारिक हुने गरी त्यसको अनुसरण गरौँ, गराउँ, राज्यमा, समाजमा, परिवारमा र व्यक्तिमा, सबैमा। आध्यात्मिक नारीवाद तथा अध्यात्म विज्ञानको स्त्री सबलीकरणमा तथा समाजका लैङ्गिक रूढिवादहरूको अवस्था सबलीकरण गर्न अथवा अवस्थाहरूमा सुधार ल्याउन के कस्तो भूमिका अध्यात्म विज्ञानले खेल्न सक्छ भन्ने यस सन्दर्भको विषयलाई हामी यहीँ समापन गर्दैछौँ। अर्को श्रृङ्खलामा तथा अर्को भागमा भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि हरिओम, धन्यवाद, शिवोहम।